हुन्छ त्यति भइसक्यो एकारी। अब अर्को पनि आधी ल्याउनु पर्छ जस्तो छ। काँडाले घोचेको त दुख्यो, मच्छरले पनि टोकेको क्या, बाख्राले पनि डिस्टर्ब गर्छ भ्लग बनाउँदा मम्मी म्या म्या गरेछ। छान्नुहुन्छ ठुलो ठुलो सानो सानो गरेर ठुल्ठुलो देऊ न छानेर 5 रुपियाँको। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइस हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि तपाईँहरूले खाजा खाना खाइसक्नु भयो होला, हामीले पनि खाइसक्यौँ। अनि देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो गाउँको मौसम यस्तो छ, पानी पर्न आँटेको छ। देख्न सक्नुहुन्छ कति ठुलो पानी परिरहेको भएको थियो। हिजो चाहिँ कति धेरै ठुलो पानी पर्यो, नेट चलेन, त्यही भएर मैले अस्तिको हिजो हो आज त म भिडियो हाल्छु, तर हिजो चाहिँ भिडियो आएन। सो त्यसको लागि सरी भन्न चाहन्छु। कतिले भन्नुभएको थियो म त खाना खाँदै भिडियो हेर्छु, ल हेर पानी पऱ्यो मेरो मोबाइलमा, टक्क पानी चुँदो रहेछ। खाना खाँदै भिडियो हेर्छु, भिडियो हाल्नु होला भन्नुभएको छ, तर मैले हिजो चाहिँ हाल्न सकिनँ भिडियो चाहिँ म बनाउँदैछु। सो एभ्रिवान, मकै देखाएको, मकै देखाउँदै सानोदेखि हेरेको खाने बेला पनि भइसकेछ भन्दै हुनुहुन्छ कतिले चाहिँ। खाने बेला पनि भइसक्यो, हामीले त खाइ पनि सक्यौँ मकै पोलेर, आफ्नै मकै पनि खाने बेला भइसक्यो। हामीले कतिचोटि खाइसक्यो, कतिचोटि होइन, बिहान बेलुका जतिखेर पनि हामी चाहिँ पोलेर खान्छौँ मकै। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो यहाँ पानी डरमभरि भएको छ, यहीँ अहिले त अलिकति आधी भएको छ। अनि पानी परेर कस्तो भएको छ। अहिले चाहिँ हामी मम्मी र म कहाँ जाँदैछौँ भन्नुहुन्छ भने हामी मम्मी र म चाहिँ कागती टिप्नु जाँदैछौँ। ल हेर बाख्राले पनि डिस्टर्ब गर्छ भ्लग बनाउँदा मम्मी म्या म्या गरेछ। अनि पढ कागती टिप्न जान लागेको, भोलि बजार हो नि त मङ्गलबार। अनि कागती हाम्रो चाहिँ कति धेरै भइसकेको छ क्या, अनि त्यतिकै कुहेर झर्छ, त्योभन्दा बरु बेच्न लाने भनेर। हाम्रो परार चाहिँ भएको छैन, परार चाहिँ भएको छैन, सबै पहेँलै भएको छ। अरूको त हुन्छ, तर हाम्रो चाहिँ अलि के अरे भर्खर भर्खर लत्ती गएको हो क्या। अनि अब हाम्रो आगोदेखि चाहिँ मजाले फल्छ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई एउटा म देखाउँछु कि यसरी फल्छ परार, त्यही भएर। अनि हाम्रो चाहिँ अहिले कागती टिप्ने कति धेरै छ क्या कागती, सबै झरेर देख्न सक्नुहुन्छ, झरेर यस्तो कुया छ, यसरी झरेर कुया छ, कति महँगो हुन्छ। मम्मीले टिप्दै हुनुहुन्छ कागती। पानी परेको छ अनि सिक्सिके सिक्सिके लागेको छ है मम्मी। यसरी टिपेर अनि उयो अमीलाई देख्दाखेरि त नबेचौँ आफै खाइसकौँ जस्तो लाग्छ, अनि फेरि खाइ चाहिँ सकिँदैन। तिनवटा बोट पो छ साँच्चै हाम्रो त। अनि हरियो हरियो चाहिँ टिप्दैन, हरियोहरूको हरियो हरियो अर्को अर्को पाजीको अर्को बा अर्को के भन्छ अर्को पाकेपछि लाने अर्को बजारमा। कस्तो मुख लोर परेको बोल्दाखेरि। अनि यसो पाकेको पाकेको चाहिँ छानेर, तर यो पनि घाटा हुन्छ क्या, यो आफ्नै भएर। हामी चाहिँ 3 रुपियाँ 2 रुपियाँ दाना दिनुपर्ने हुन्छ, उनीहरूले चाहिँ फेरि यही कागतीलाई 10 रुपियाँ 5 रुपियाँ दाना बेच्छ है मम्मी। अनि अब होइन उनी भाउ नै छैन क्या, आफूले गरेको कामहरू, तरकारीहरू भयो, यो कागतीहरू भयो, खोर्सानीहरू भयो, आफूले गरेकोमा चाहिँ भाउ नै हुँदैन। कति धेरै छ। तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नुहोला, हामी पठाइदिन्छौँ। तल तल छ क्या यो, उता राखौँ मम्मी, यो सजिलो हुँदो रहेछ। यहीँ रहेछ पाकेको, फेरि उता गइरहनु पऱ्यो क्या। अथवा काँडा पनि हुन्छ नि त्यसको, अनि घोच्छ क्या। सो एभ्रिवान, हामी चाहिँ टिप्दैछौँ, देख्न सक्नुहुन्छ त्यति भइसक्यो एकारी। अब अर्को पनि आधी ल्याउनु पर्छ जस्तो छ। काँडाले घोचेको त दुख्यो, मच्छरले पनि टोकेको क्या, मच्छरले मच्छर छ नि त घारीभरि, यता त भित्रभित्र पनि छ, तर ऊ छ क्या, काँडै काँडा काँडै काँडा छ। अनि बिस्तारै बिस्तारै उ गर्नुपर्छ, फेरि यसको काँडा त कस्तो बिखालो हुन्छ, कति दिनसम्म दुखाउँछ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यति भइसक्यो, आरी भइसक्यो। मम्मी चाहिँ टिप्दै हुनुहुन्छ, तर मच्छरले खायो क्या, झारी घुरी छ नि त, अनि मच्छरले टोकेर मार्न आँटिसक्यो।
मच्छरै मच्छर छ नि त। अनि हाम्रो निगुवाको बोटहरू पनि छ। तपाईँहरूलाई मैले कमेन्टमा के भन्नुभयो कि अरे, मकै यत्रो हुँदादेखि त देखेको, अब त पोलेर खाने बेला पनि भइसकेछ भन्नुभयो। म देखाउँथेँ नि त जहिले पनि। अनि तपाईँहरू नजिकै हुनुभएको भए त दिन्थेँ एक दुई घोका, अब तपाईँहरू टाढा टाढा हुनुहुन्छ। मम्मी टिप्दै हुनुहुन्छ यो बोटमा र यो बोटमा चाहिँ सक्यो, एक आरी भयो। अब यो बोटमा टिप्नुपर्छ, त्यसको लागि चाहिँ हामीले झोला लिएको छ, फेरि घर पुगेर फेरि आउनुभन्दा त। यसको त अचार पनि मिठो हुन्छ, तर हामीले चाहिँ अचार चाहिँ हाल्दिनँ। अब त्यति धेरै अमिलो खाने भनेको हामी मात्र हो, अरू कोही पनि खानु हुँदैन। अनि निबुवाको चाहिँ फेरि हाल्छौँ है हामी, कागतीको चाहिँ हाल्दैनौँ कि। आफ्नो घरमा नहुँदा पो धेरै वास्ता हुन्छ, हुँदाखेरि त त्यस्तो बिना चिज हुँदैन नि त। अहिले आफ्नो घरमा नभएको भए अरूकोबाट एउटा लिएको भए पनि कति चिज हुन्थ्यो होला। हामीले चाहिँ कागती टिपिसक्यौँ, बोटहरू अब हरियो हरियो मात्र छ बोटमा चाहिँ, पाकेको टिपिसक्यौँ। मच्छरले खाएर अरूभन्दा पनि मार्न आँटिसक्यो। अनि हामीले चाहिँ अरू पनि रोपेको छ, त्यो देख्न सक्नुहुन्छ। ऊ त्यो बोट अनि यतापट्टिको बोट पनि रोपेको छ। त्यो चाहिँ अर्को लामो खालको कागती हो क्या। यो कागती पनि दुई तिन थरी हुँदो रहेछ नि। यो चाहिँ डल्लो खालको हो, अर्को लामो खालको पनि रोपेको छ। त्यो चाहिँ त्यसमा चाहिँ अलिकति भाउ पनि हुन्छ अनि मिठो पनि हुन्छ क्या त्यो, अलिक ठुल्ठुलो दाना पनि हुन्छ। अनि यहाँ यति कागती भइसक्यो। अब चाहिँ हामी घर जाने। घर हिँडिसकेको कागती लिएर पछाडि मम्मी देख्न सक्नुहुन्छ, अगाडि म छु। मैले पनि बोकेको छु, फेरि मम्मीलाई मात्रै बोकाइछु नभन्नु होला। त्यो चाहिँ अलिकति गरौँ छ, अनि मम्मीले पनि बोक्नु भयो। सो अब चाहिँ हामी घरमा गएर गन्छौँ, सबै कुरा ठिक्क पार्छौँ नि त। भोलि बिहानै लानुपर्ने हुन्छ बजार। अनि गनेर कतिजना ठुलो ठुलोको एउटा भाउ हुन्छ, सानो सानोको एउटा भाउ हुन्छ क्या। अझै बाख्रा राख्ने क्या हो, बाख्राले डिस्टर्ब गरे आज मलाई भ्लग बनाउँदा। सो हाम्रो कागती यति भयो। त्यहाँ पनि छ फेरि उता दिपिसा म्याम हुनुहुन्छ। म चाहिँ फेरि किन म्याम भनेको भन्नुहुन्छ देउरानीलाई, अब सरको बुढीलाई म्याम नभनेर के भन्नु भन्नु रे क्या।
तपाईँहरूलाई डेलिभरी गरिदिन्छ हामी।
दिपिसा र मेरो कतिजनाले भन्नुभएको छ क्या अनुहार एउटै छ, अनुहार एउटै छ भनेर। हाम्रो अनुहार एउटै छ त एभ्री वान। हेर त यसरी
दिदी बहिनी जस्तै मैले पनि हिजो कमेन्ट गरेँ।
कतिले भन्नुभएको छ क्या एउटै रहेछ अनुहार दिदी बहिनी जस्तो भनेर। अरूले त अरूले गाउँकै मान्छेले पनि अस्ति आएर होइन के अरे होला सुरुमा चटपटे बनाइदिनु आन्टी अरे होइन, आएर अनि यसो हेर नि ओइ भाउजू हो त हिमाल दाईको बुढी भनेको थियो। अनि अर्जुन दाईको साली होइन अरे त्यसो भन्दा अनि अब म त बहिनी नै भन्छु नि त। अनि भाउजूले त बहिनी भन्नुभएको थियो भनेर अनि देउरानीलाई बहिनी त भन्छ त भन्नुभयो त्यो नानीले चाहिँ। अनि होइन अर्जुन दाईको साली हो भन्दै हुनुहुन्थ्यो क्या।
कस्तो मिठो भएन।
खानु चाहिँ खाँदैनौ तिमी?
खाउने एउटा
खाने?
खाउँ न त्यो अचार।
काटेर ल्याउन जाउँ खाउँ। कागती त फेरि खानु मन लागिहाल्छ एभ्रीवान। त यस्तो देखेपछि झन् दिप्साले खाऊ भनेपछि खानु मन लागिहाल्छ कि खाऊ न भन्नु पऱ्यो। दिप्सालाई गाली गर्नु होला कृपया, मलाई नगर्नु होला। उसले खाऊ भन्छ, उसले अहिले मैले खाने कुरा गरेको थिएँ त, उसले खाऊ भन्यो नि, अब मलाई मन लागिहाल्यो। तर मिठो बास्ना आएको छ, किनकि यो आफ्नै घरको भएर हो कि पहिला पहिला होइन हाम्रो माइतमा चाहिँ आफ्नो बोट छैन क्या, कागतीको बोट छैन क्या आफ्नो।
कालो पो लाग्यो त।
अनि अर्का घरबाट मागेर ल्याउँदा कति खान्थेँ म अमिलो।
के भन्छ अरे, अघि म त्यहाँ उयो लिनु गएको थिएँ नि आरी, अनि त्यहाँ अनिसाको बुवा अङ्कलले दिदी बहिनीको त एउटै दाँत छ, एउटै अनुहार छ।
त्यसै भन्नुहुन्छ क्या। अब मेरो पनि दारा छ, उसको पनि दारा छ, दाँत अनि दाँत पनि एउटै, अनुहार पनि एउटै, देउरानी जेठानीको भनेर यतिकै खाने। बस नि तिमी पनि खाऊ। अनुहार त यो भिडियो चाहिँ अलि मधुरो मधुरो आएको होला। मिठो हुन्छ त।
अमिलो है।
ल एउटा मुख नबिगारी खाऊ त, नबिगार है।
के हुन्छ?
तर मिठो छ। भरे खाना खानुपर्छ। खै त एउटा एउटा खान्छु, धेरै खाँदिनँ। देख्न सक्नुहुन्छ गर्ने गर्ने मैले दुईटा दुईटा चोक्टा भन्न आउँछ हो, मासुको पो चोक्टा भन्छ त। त्यो उयो काटेको केस्रा खान्छु, मम्मी हुनुहुन्न र हामीले त उपारेको त्यही त हुन्छ होइन अम्बिला खाँदाखेरि। अब चाहिँ अहिले मम्मी आएर छान्नुहुन्छ। हाम्रो चाहिँ फेरि आज बाख्रा सबै झरेन छ क्या। कहिले कति दुःख दिन्छ मलाई, हिजो पाडाले कति दुःख दिएको त्यो कुदेको कुदे, म हिजो कति कुदेँ भन्ने कुरा मलाई मात्रै थाहा। मम्मी आउनु छिटै लिएर बाँधिदिएको पाडाले दुःख दिएर क्या।
हिजो 5 बजी ल्याउनु भएको थियो पाडा।
अनि कस्तो रिस उठायो।
मम्मी यहाँ हेर्नु ल,
अस्ति नै मम्मी दिपिसा अनुहार हेरेर कति आफ्नो त कति राम्रो बनाउँदो रहेछ मन नपरेको कुरा खाँदाखेरि। मलाई क्या अनुहार जुस मन पर्दैन। अनि अस्ति नै प्रेसर लो थियो क्या मेरो, अनि कस्तो रिङ्गटा मात्रै लाग्ने, अनि मम्मीले खालि अनुहार जुस ल्याइदिनु हुन्थ्यो, अनि कस्तो नमिठो लागेर मुख बिगार्थ्यो, ऊ कति हाँस्थ्यो। अब मम्मीले गर्नुहुन्छ, बुवाले मासु लिएर आउनु भएको अरे।
बिहान बिहानै जिब्रो टोकिएको थियो, मासु खानु पाइने रहेछ भने आशा लाग्दै थियो मलाई।
सो देख्न सक्नुहुन्छ हाम्रो कागती कहाँ पुग्यो यता कुकुर कागती छान्नुहुन्छ ठुलो ठुलो सानो सानो गरेर, ठुल्ठुलो देऊ न छानेर।
फोटो खिच्नु न।
5 रुपियाँको एउटा हुनुपर्ने कमसेकम त्यो ठुल्ठुलो दाना चाहिँ होइन, त्यस्तो यस्तो चाहिँ। तर यो 2 रुपियाँ 3 रुपियाँ भन्छ,
प्लिज साथीहरू कमेन्ट गरिदिने, यो कतिमा हुनुपर्ने? हामीले 5 रुपियाँ भन्छ, तपाईँहरूले कतिमा लाउनुहुन्छ लाउनु भन्नु।
त्यो दाम हो है क्या हो। जसले धेरै लाउनुहुन्छ उसलाई सबै बोली भन्छ नि, बोली लाउँछ नि फिल्महरूमा, 1 करोड 2 करोड भनेर त्यस्तै।
घरको निलामीमा हो त्यो त होइन।
त्यही त निलामीहरूमा
दिनु मम्मी,
ठुल्ठुलो दाना छाने चाहिँ पिसाले। मम्मी यो त फुटेको त बिक्दैन होला त। यो चाहिँ हामी घरमा राखेर खाने, यो फुटेको कुहेको चाहिँ हामी बेच्दैनौँ।
मम्मी
पत्ता पनि परेछ सानो सानो चाहिँ कस्तो फेरि यतिखेरै लाइन गयो, अलिअलि अँधेरो आउला भिडियो, किनकि यो चाहिँ बेलुकाखेरि टिप्नुपर्छ नि त कागती। अनि अब अहिले टिप्यो, अनि त्यही पनि अलिअलि पानी छम्केर राख्यो, अनि बिहान चाहिँ बिहानै लानुहुन्छ, नभए ओइलिन्छ नि त, ओइलेको फेरि बिग्दैन हत्तपत्त। त्यही भएर बिहान पनि भ्याउँदैन, बिहानै उठेर बिहानकै बजार हुन्छ।
म त हुँदैन यो।
अनि यस्तो किनबेच गर्ने चाहिँ बिहानै हुन्छ क्या, जस्तै पडर भयो, कागतीहरू, अब मान्छे घरमा के के छ केराहरू जे पनि हुन्छ त्यो किनबेच चाहिँ बिहानै हुन्छ। त्यही भएर बिहानै बजार पुर्याउनुपर्छ नि त, व्यापारीहरूले लानुहुन्छ। बास्ना मिठो आहा।
अस्ति व्यापारीले 2 रुपियाँ कि 3 रुपियाँ लगाएको थियो।
3 रुपियाँ लान ठुलो सानो,
सानो 2 रुपियाँ लगाएको।
त्यो सानो सानो चाहिँ फाल्टै राख्नुहुन्छ। कस्तो यत्रो ठुलो चाहिँ कुहे ऊ भएछ हौ, ब्यारेक्ट यो त बोटमै ऊ भयो नि, फुट्यो नि।
तर यो फुटेको पनि यो त छिप्पेको होइन मम्मी, त्यो त लिनुपर्ने हो।
छिप्पे
खान्छ
फेरि दिप्साले करापो टोकिँदैन र बेहोस हुन्छ। गर्नुभयो मम्मी? सानो सानो खालको कागती हो यो, ठुलो खालको। मम्मी तपाईँले गरिसक्नुभयो?
अब गर्नुहुन्छ होला।
मम्मीले गरिसक्नुभयो मनमा नि। हामी बोलेको बोले गनेर लानुहुन्छ क्या, अनि कतिवटा दाना छ त्यही अनुसारको पैसा हुन्छ नि त। 5 रुपियाँको तिनवटा रे। बुवाले खानेकुरा पनि ल्याउनु भयो क्या?
हाम्रो बुवाले मासु ल्याउनु भयो।
के गर्ने
मासु
छिरेपछि गनाइहाल्छ नि।
आज त मासु खाने हो मासु भन्छ नि त्यो भिडियोमा।
के खाने रे?
आज त मासु खाने हो मासु भन्छ नि त्यो भिडियो।
कसैले सन्चै छौ भन्दा हामीले त मासु खाएको आज भनेर भन्यो भने गर्ने रे क्या मासु लभरहरूले चाहिँ त्यसो भन्छ नि होइन।
मासु मासु जेमा पनि मासु, जेमा पनि मासु, मासु खाने हो मासु मासु भन्छ नि जेमा पनि।
हाम्रो कागती 238वटा भएको छ। मम्मीले गर्नु सक्नुभयो। अब चाहिँ यो भोलि लिएर जाने बजार।